कार्यालयलाई धन्यवाद र बधाई छ। जुन अलिकति रोकियो पनि रहेको थियो र एकदम नयाँ एउटा नयाँ नेसनल ट्रान्सफर एकाउन्ट पहिलोचोटि त्यसको तथ्याङ्क निकालेको छ। र अर्को गरिबीको लघु क्षेत्र अनुमान पहिला पनि निकाले पनि नयाँ संरचनामा अहिलेको 753वटा पालिकाको जुन संरचना छ त्यो संरचनामा निकालेको छ। यसको लागि धेरै धेरै जुन मेहनत गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि अघि भने जस्तै यी तथ्याङ्कहरू नीति निर्माण, योजना निर्माणमा प्रयोग हुन्छन् नै होइन। योजना आयोगले पनि गएको वर्ष म पनि त्यही सदस्यको रूपमा थिएँ, हामीले समपूरक अनुदान र विशेष अनुदान वितरणको लागि त्यतिखेर उपलब्ध केही पालिका लेभलको तथ्याङ्कको आधारमा हामी वञ्चितीकरण सूचक बनाएर त्यही हिसाबले समपूरक र इक्विटी बेस पहिला सबै हुम्ला जुम्लाको पालिकालाई पनि त्यही, काठमाडौँ विराटनगरको लागि पनि त्यही समपूरकको हिस्सा थियो, जसले गर्दा धेरै पछाडि परेका पालिकाहरूले अब सहभागी हुनै सक्दैनथे बजेटको अभावले। त्यसलाई हामीले संशोधन गरेका थियौँ, नयाँ ल्याएका थियौँ। अब यो तथ्याङ्कले अझै त्यसलाई थप परिमार्जन गर्न पक्कै पनि सहयोग गर्छ। र ट्रान्सफर एकाउन्टमा अघि मुख्य सचिवले धेरै भनिसक्नु भएको छ, नयाँ छ। अब मैले अर्को देखिरहेको कस्तो छ भने एनएसओले धेरै तथ्याङ्कहरू बाहिर ल्याइरहेछ, विभिन्न सर्वेहरू टाइम एन्ड अगेन भइरहेछन्, विभिन्न सर्वेहरू र अरू तथ्याङ्क आएको छ। त्यो तथ्याङ्कको विश्लेषण बाहिर यसको जति प्रयोग हुनुपर्थ्यो त्यति नभइरहेको चाहिँ मैले पाइरहेको छु। अब यसको लागि एउटा निकाय, पक्कै पनि धेरै सरकारी निकायहरूले यसलाई प्रयोग गर्न सक्छन्, त्यसमा एउटा एनपिसी पनि हो, राष्ट्रिय योजना आयोग। यस सन्दर्भमा राष्ट्रिय योजना आयोगकै पनि क्षमता बढाउनु पर्नेछ। राष्ट्रिय योजना आयोगले आफैले पनि यसको जति प्रयोग गर्नुपर्थ्यो त्यति नसकिरहेको मैले व्यक्तिगत रूपमा महसुस गरिरहेको छु। सँगसँगै बाहिर पनि एकाडेमिया भयो, एक्सपर्टहरू भयो, त्यसलाई जुन ढङ्गले प्रयोग गर्नुपर्थ्यो भएको छैन। हाम्रा बहसहरू जति बाहिर राजनीतिमा बहस हुन्छन्, वास्तवमा यी तथ्याङ्कमा विभिन्न पर्सपेक्टिभबाट बहस हुनुपर्थ्यो। आज अब गरिबीको यो लघुवित्त अनुमानले के निकाल्यो भने पालिकाको 1.2% देखि 78% सम्मको रेन्जमा गरिबी रहेको देखाएको छ। हामीले घट्दै होइन, गरिबी घट्दै गए पनि एउटा एकदम विशाल अन्तर र कतिपय ठाउँमा 78% सम्मको गरिबी भनेको ठुलै स्तरको गरिबी हो। अब त्यस सम्बन्धमा वास्तवमा बाहिर पनि बहस हुनुपर्ने हो, हाम्रा होइन विज्ञहरूदेखि लिएर पब्लिकमा पनि, चिया पसलमा पनि बहस हुनुपर्ने हो। साँच्चै त्यो हो कि होइन, हो भने के कारणले हो, अनि कारण के हो, समाधान के हो। ती ठाउँमा जुनी चाँदी जाजरकोटकोमा सबभन्दा बढी देखिया छ, त्यो के कारणले त्यस्तै देखिरहेछ अहिलेसम्म यतिका सरकारको इन्टरभेन्सन हुँदाहुँदै। सँगसँगै अहिलेको अब मनाङमा र मोरङमा जुन 2% सबभन्दा कम देखिरहेछ होइन, त्यो चाहिँ अघि भने जस्तै केही अब्जर्भेसनबाट भयो, तर के कारणले त्यति कम भयो, त्यहाँबाट केही लेसन लर्न अरू पालिकालाई हुन्छ कि जहाँ कि त्यहाँ त्यति कम हुन सक्ने, अन्त किन हुन नसक्ने, ती कुराहरूमा र अरू अघि भने जस्तै होइन, माननीय मन्त्रीज्यूले भने जस्तै कतिपय वित्तीय समानीकरण, अहिले वित्त आयोगले जुन वित्तीय समानीकरणको वितरण गर्छ त्यसको सन्दर्भमा पनि अब सबैलाई एकनासले बाँडेर हुँदैन, जहाँ बढी गरिबी छ त्यहाँ बाँड्नुपर्ने हुन्छ। अन्य विकासका नीतिगत कुराहरू गर्दा पनि यो तथ्याङ्क धेरै उपयोगी हुन्छ। हामीले राष्ट्रिय योजना आयोगको कार्यक्षेत्रभित्र समपूरक र विशेष पर्छ, त्यसलाई चाहिँ हामी पोहोर नै एक किसिमको परिमार्जन गरिसकेको अवस्था छ भने अन्य नीति अन्य कार्यक्रममा पनि त्यो सबभन्दा पछाडि परेको क्षेत्रलाई वास्तवमा हाम्रो यो तथ्याङ्कले के देखायो भने विकासमा ठुलो खाडल रहेछ। हामी गरिबी घटाउँदै गए पनि भिन्नता चाहिँ खाडल चाहिँ एकदमै ठुलो रहेछ। एउटै देशमा बस्ने नेपालीहरू पनि कोही अति सम्पन्नमा र कोही चाहिँ अति विपन्नमा बसेको देखिने अवस्था छ। त्यसलाई चाहिँ मध्यनजर राखेर त्यही अनुसार प्रदेश सरकारले, त्यही अनुसार पालिकाहरूले पनि कार्यक्रमहरू राख्नुपर्ने अवस्था छ। अझ त्यस कारणले यहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, वास्तवमा यसमा हामीले बहस, यस्ता विषय, आर्थिक विषयमा गहिरो बहसहरू विभिन्न कोणबाट उठाउनु पर्ने हो। अनि विभिन्न अझ थप विश्लेषण, यहाँ त नम्बर निकाल्नु भएको छ, त्यो नम्बरलाई विभिन्न इन्टरकनेक्ट गरेर यो ट्रान्सफर एकाउन्टसँग के अन्तर सम्बन्धको कुरा गर्नुभयो, ट्रान्सफर एकाउन्टसँग होला, अर्को लिभिङ स्ट्यान्डर्डसँग होला, अरू होइन अब लेबर फोर्स सर्वेको अहिले हुँदैछ, अनि अर्को आर्थिक गणनाको कुराहरू छ, ती सबैलाई होलिस्टिक ढङ्गले एनालिसिस गर्नुपर्ने आवश्यकता पनि छ। पक्कै पनि एनएसओले त आफ्नो काम डेटा जेनेरेट गर्ने गरिरहेछ, कतिपय अवस्थामा उस्तै परे एनालिसिसमा पनि होइन, आफू अघि सर्नुपर्ने अवस्था आउन सक्छ, किनभने अरूले गरिदिरहेको छैन, होइन, अरूले गरिदिन नरहेको अवस्थामा एनएसओ नै अगाडि सर्नुपर्ने स्थिति पनि आउन सक्छ। केही रिपोर्टहरू निकाल्ने गरेको छ, जनसङ्ख्यासँग सम्बन्धित रिपोर्टहरू, त्यस्ता एनालिटिकल रिपोर्टहरू पनि आवश्यक देखिन्छ। मैले धेरै समय नलिकन यति नै हुन्, धेरै कुराहरू आइसकेका छ। यहाँहरूलाई एनएसओलाई धेरै धेरै धन्यवाद छ, बधाई छ पुनः, र सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई पनि धन्यवाद छ। हस्।